नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले सुशासन र पारदर्शिताका न्यूनतम मापदण्ड पनि पालना गरेनन्। 90% भन्दा बढी एनजीओ आइएनजीओको कारोबार कानुनी प्रणाली बाहिर। राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण योगदान गरेको मजदुर वर्ग 7 दशकदेखि आधारभूत सुविधाकै लागि संघर्षरत। श्रमिकको शक्तिलाई राजनीतिक दलले उपयोग मात्रै गरेको गुनासो। सामाजिक सुरक्षा कार्यक्रममा उद्योगीको असहयोग। मुलुकभरका 2 लाख कम्पनीमध्ये 1% मात्र सरकारी योजनामा सामेल। भारतको महाराष्ट्रमा माओवादी आक्रमण, 16 सुरक्षाकर्मीको मृत्यु, 25 सवारी साधनमा आगजनी। र च्याम्पियन्स लिगअन्तर्गत हेभीवेट सेमिफाइनलको पहिलो लेग आज स्पेनिस क्लब बार्सिलोना र प्रिमियर लिग साइड लिभरपुल भिड्दै।
स्वदेशी र विदेशी दात्री संस्था एवं सरकारी निकायको आर्थिक सहयोगमा चल्ने राष्ट्रिय एवं अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरूले सुशासन र पारदर्शिताका न्यूनतम मापदण्ड समेत पालना गरेका छैनन्। मुलुकका 90% भन्दा बढी सङ्घ संस्थाले आफ्नो वार्षिक प्रतिवेदन र लेखा परीक्षण प्रतिवेदन नै बुझाएका छैनन्। अझ केही विदेशी गैरसरकारी संस्थाले त नेपालका आधिकारिक निकायको स्वीकृति बेगर नै ठूलो विदेशी सहायता परिचालन गरेको पाइएको छ।
गत असारसम्म देशैभर गरेर 1,06,092 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था दर्ता भएको देखिन्छ। तर यीमध्ये 18,700 अर्थात् 17%ले मात्र वार्षिक नवीकरण गराउँछन्। 83%ले नवीकरण नै गराएका छैनन्। यस्तै 6%ले मात्र आफ्नो लेखा परीक्षण प्रतिवेदन र करिब 2%ले वार्षिक प्रतिवेदन सरकारलाई बुझाएका छन्। 94%को हिसाब अँध्यारोमै छ। 98%ले वार्षिक प्रतिवेदन नै बुझाएका छैनन्। देशमा सञ्चालित हरेक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले वार्षिक नवीकरण गरी लेखा परीक्षण तथा वार्षिक प्रतिवेदन जिल्ला प्रशासन कार्यालय र समाज कल्याण परिषदमा बुझाउनु पर्ने कानुनी व्यवस्था छ।
सरकारको नियम नमानेपछि अब आफ्नो आफ्नो नियम, देशको नियम त यहाँ लाद्नु त भएन, कि हस्तक्षेप हुन्छ त्यो। सरकारको नियम पालना नगरेर त्यसरी प्रतिवेदन नबुझाउनेहरूलाई ठाडो कारवाही गरेर उनीहरूको करार थप गर्ने कामहरू गर्नु हुँदैन, सिधै कारवाहीमा जानुपर्छ। अब होइन भने चाहिँ अब विकासको लागि आवश्यक पर्यो, अलिकति डलर लिएर आयो, अलिकति सुविधा ल्यायो भन्नेको हिसाबले उनीहरूलाई त्यसरी मौका दिने हो भने पुरै यहाँभित्र भएको रिसोर्स र यहाँ भएको इन्फर्मेसनहरू बाहिर गइहाल्छ।
समाज कल्याण परिषदका अनुसार 264 अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा आबद्ध छन्, जसमध्ये 23 देशका 98 वटाले मात्र 21 अर्ब 7 करोड रुपियाँ बराबरको कार्यक्रम स्वीकृत गराएका छन्। 167 वटाले बुझाउनु पर्ने कागजात नै बुझाएका छैनन्। कतिपयले कार्यक्रम चलाए पनि बजेट नै स्वीकृत गराएका छैनन्। जस्तो कि AJWS America नामक आइएनजीओले 2074-75मा 3 अर्ब 37 करोड 14 लाख रुपियाँ बजेट सरकारी निकायको स्वीकृति बेगर नै नेपाल महिला अपाङ्ग सङ्घको नामबाट खर्च गरेको छ।
आइएनजिओको हकमा भन्दाखेरि 64वटा परियोजनाको मूल्याङ्कन टोली गठन भइसकेको छ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको। र अब कतिपय उजुरीहरू पनि पर्छन् त्यो संस्थाहरूमा हैन। त्यो उजुरी परेको संस्थाहरूको हकमा चाहिँ हामीले छानबिन र सुपरिवेशन गर्ने काम दुईवटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको चाहिँ हामीले उ गरेका छौँ भने 10वटा चाहिँ छानबिन टोली गठन गरिसकेको छ।
सामाजिक सेवा, अधिकार र सुशासनको पैरवी गर्ने गैर सरकारी क्षेत्र नै कुन हदसम्म कुशासनग्रस्त छन् भन्ने तथ्य यसबाट छर्लङ्ग हुन्छ। यस क्षेत्रलाई सुशासन र कानुनको दायरामा ल्याउन समाज कल्याण परिषदले नै सक्रिय पहल कदमी लिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिकहरूका माग पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा काठमाडौँको भृकुटी मण्डपमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले गरिबी र युवाहरू रोजगारीका लागि विदेशिनुपर्ने बाध्यतामा आफ्नो कुनै दोष नभएको भन्दै सरकारको आलोचनाप्रति आक्रोश व्यक्त गरे।
सबैलाई थाहा छ, मैले अहिले यो एक वर्षमा नेपाललाई गरिब बनाएको र नेपालका युवाहरू विदेश जानु परेको यो एक वर्षले गर्दा हो। यही एक वर्षमा त्यो अवस्था बनाएको हो। अहिले त हामी रोजगारीका अवसरहरू सिर्जना गर्दैछौँ।
रोजगारी 100 दिनको रोजगारीको ग्यारेन्टी गर्दैछौँ। 100 दिन रोजगारी दिन नसके त्यसको आधा कमसेकम तनखा भत्ताको रूपमा दिने त्यो प्रबन्ध। मजदुरप्रति यति माया यसभन्दा अगाडि तपाईहरुले कल्पना गर्नुभएको थियो? त्यो त यो सरकारले गरेको छ, 100 दिनको रोजगारीको ग्यारेन्टी।
प्रधानमन्त्री ओलीले मजदुर एकताबाट दलहरूले पनि पाठ सिक्नुपर्ने बताए। श्रममन्त्री गोकर्ण विष्टले आगामी 5 वर्षभित्र श्रमका लागि विदेश जानुपर्ने बाध्यताको अन्त्य गर्ने बताए। श्रमिकहरूले श्रम गरे बापत आरामका साथ जीवनयापन गर्ने वातावरण नभएको भन्दै उनले सरकारले मजदुरहरूको पक्षमा काम गरिरहेको दावी गरे। सत्तारूढ नेकपाको जी फन्ड सहितले भ्रिकुटी मण्डपमा र प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसको नेपाल ट्रेड युनियनले वाल्मीकि क्याम्पस परिसरमा छुट्टा छुट्टै कार्यक्रम गरी दिवस मनाएका हुन्।
सबैलाई सर्वप्रथम ह्याप्पी।
8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको मागसहित मजदुरहरूले गरेको सङ्घर्षको स्मरणमा प्रत्येक वर्ष मे 1 मा अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउने गरिन्छ।
नागरिक अधिकार र प्रजातन्त्र बहालीका लागि भएका सबै राजनैतिक परिवर्तनमा मजदुरको महत्त्वपूर्ण भूमिका छ। तर राजनैतिक दलहरूले मजदुरको शक्तिलाई उपयोग मात्र गरेका कारण अझैसम्म मजदुरहरूको सामाजिक सुरक्षा सुनिश्चित हुन सकेको छैन।
राणा शासनको अन्त्यका लागि 2003 सालमा पहिलो पटक मजदुरहरूले सङ्गठित आन्दोलन सुरु गरेका थिए। त्यही आन्दोलनका क्रममा पक्राउ परेका 6 मध्ये 3 जना बीपी कोइराला, मनमोहन अधिकारी र गिरिजाप्रसाद कोइराला मुलुकको प्रधानमन्त्री भए। यसबीचमा राणा प्रजातन्त्र, पञ्चायत प्रजातन्त्र, लोकतन्त्र हुँदै मुलुकले गणतन्त्रको अभ्यास थालेको पनि दशक नाघिसक्यो। तर मजदुरहरू भने 2003 सालकै मागको वरपर छन्। दैनिक 8 घण्टा काम, 8 घण्टा आराम र समय सापेक्ष पारिश्रमिक। सबैजसो दलले मजदुरहरूको भातृ संस्था बनाए पनि उनीहरूको जीवनस्तर उकास्न वास्तै गरेका छैनन्।
मजदुरहरू नेपालमा त्यस्तो राम्रो सङ्गठित छैन जसले मजदुरको आवाज उठाउन सक्छ। मजदुरहरू राजनीतिक रूपले मात्रै राजनीतिक पार्टीको चाहिँ आन्दोलनमा र देशको विभिन्न चाहिँ मतलब के भने जुन आन्दोलनहरू हुन्छ त्यसमा प्रयोग भइरहेको छन्, तर उसको जीवनस्तरमा ठुलो परिवर्तन आएको देखिँदैन।
आम मजदुरले आज पनि घाँस, बाँस र कपासकै लागि सङ्घर्ष गरिरहनु परेको छ। आफ्ना सन्तानको शिक्षा दीक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाको ग्यारेन्टी त धेरै परको कुरा।
एउटा समस्या के छ भने भन्दा प्राप्त भएको अधिकारहरू व्यवहारमा कार्यान्वयन हुन्छ कि हुँदैन, हामीलाई चिन्ता त्यही छ। अहिले मजदुरले अधिकार पाएन भन्नुभन्दा पनि पाएको अधिकार कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ समस्याहरू छन्, चुनौतीहरू छन्।
ठूला उद्योग प्रतिष्ठानमा काम गर्ने मजदुरले तुलनात्मक रूपमा सुविधा पाए पनि ठूलो सङ्ख्यामा रहेका असङ्गठित क्षेत्रका मजदुरको अवस्था झनै दयनीय छ, जहाँ सक्रिय 70% श्रमिक संलग्न छन्। सङ्गठित क्षेत्रकै श्रमिकमध्ये पनि 44%ले बिना सम्झौता काम गरिरहेको पछिल्लो अध्ययनले देखाएको छ। राजनीतिक स्वार्थका लागि दलहरूले आकर्षक नारा दिँदै आए पनि मजदुरको सामूहिक हितका पक्षमा भने काम हुन सकेको छैन, जसका कारण श्रमको उचित मूल्य पाउनबाट मजदुरहरू अझै वञ्चित छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सञ्जय लुइटेलका साथ सिर्जना बास्तोला र डिपी उपाध्याय, काठमाडौँ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रदेश 2 को सत्ता समीकरण परिवर्तन गर्ने आशयको अभिव्यक्ति दिएपछि राजनीतिमा नयाँ तरङ्ग सृजना भएको छ। केन्द्रीय राजनीतिमा सत्ता र प्रतिपक्षमा बाँडिएका दुई क्षेत्रीय शक्तिको गठबन्धन फुटाएर प्रदेश 2 मा नयाँ समीकरण बन्नै लागेको हो त?
सरकार गठनताका संघमा नेकपा नेतृत्वको गठबन्धनलाई राजपाले र प्रदेश 2 मा राजपा फोरमको गठबन्धनलाई नेकपाले समर्थन गरेको थियो। गत फागुनमा राजपाले केन्द्र सरकारप्रतिको समर्थन फिर्ता लिएपछि नेकपा चिढिएको छ र केन्द्रको सत्ता साझेदार दल फोरमको साथ लिएर प्रदेश 2 मा नयाँ गठबन्धन बनाउने प्रयासमा छ। यो कुरा स्वयं प्रधानमन्त्री केपी ओलीले रौतहटमा गएर पनि व्यक्त गरेकै हुन्। मंगलबार नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले फोरमका पूर्व कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै प्रदेश 2 सरकार जतिबेला पनि ढाल्न सक्ने र नेकपाकै नेतृत्वमा नयाँ गठबन्धन बनाउने बताए। तर उनले भने जसरी तत्कालै नयाँ गठबन्धन बन्ने देखिँदैन, किनभने अहिले प्रदेश सरकारको नेतृत्व गरिरहेको फोरम त्यो स्थान यसै पनि गुमाउन चाहँदैन। त्यसमाथि क्षेत्रीय राजनीतिले पनि फोरमलाई नयाँ निर्णय गर्न कठिन छ।
प्रचण्डजीको अभिव्यक्तिले प्रदेश नम्बर 2 को सरकार टसमस हुँदैन, त्यो एउटा पवित्र सरकार छ। राजपा र फोरमको गठबन्धनको सरकार हो, त्यो गठबन्धन पवित्रको गठबन्धन छ, त्यसमा कसैले केही चाहेर फरक पर्नेवाला छैन।
6वटा प्रदेश र केन्द्रमा सरकारको नेतृत्व गरिरहेको नेकपाले प्रदेश 2मा मात्र प्रतिपक्षी बेन्चमा बस्नु परेको छ, जबकि प्रदेश सभामा सबैभन्दा ठूलो दल नेकपा नै हो। तर त्यहाँ सत्ताको बागडोर सम्हाल्ने हो भने फोरम र राजपा मध्ये एकलाई साथ लिनै पर्छ। 107 सदस्यीय प्रदेश सभामा फोरमका 29 र राजपाका 25 सदस्य छन् भने नेकपाको 32 सिट छ। नेकपाको राजपासँग दूरी बढिरहेकाले नयाँ गठबन्धन बन्नेमा निर्णायक भूमिकामा फोरम देखिन्छ।
अभिव्यक्ति दिने प्रचण्डजीले अब कुट्न जाने लालबाबु राउतलाई त्यो त हुँदैन। त्यसैले राजपा यस विषयमा निश्चिन्त छ। अब बाँकी कस कसले कोसँग मिलेर के कारोबार पुरा गर्लान् नगर्लान् त्यसको हिसाब जनताले सम्बन्धित पार्टी, नेता, व्यक्तिसँग लिने हो।
सङ्घमा एउटै मन्त्री परिषदमा रहे पनि फोरम र नेकपा एकअर्काप्रति खासै सन्तुष्ट छैनन्। तर फोरमले त सत्ता छाड्न सकेको छैन नै, नेकपाले पनि फोरमलाई न धेरै फकाउने न धेरै चिढ्याउने नीति लिएको देखिन्छ। यस्तो अवस्थामा प्रदेशको सत्ता समीकरण बदलिने आधार निकै कमजोर देखिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हा र पशुपति बुढाथोकीका साथ विनय कुमार, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारी चीनको राजकीय भ्रमण छोट्याएर आज स्वदेश फर्किएकी छिन्। चीन भ्रमणको क्रममा तिब्बतको राजधानी लासा पुगेकी राष्ट्रपति भण्डारीले केही असहजता महसुस गरेपछि आज नै स्वदेश फर्किएकी हुन्। हाई अल्टिच्युडका कारण उनको स्वास्थ्यमा सामान्य समस्या देखिएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति भण्डारीको भोलि बिहिबार स्वदेश फर्कने औपचारिक कार्यक्रम थियो। चीनको दोस्रो बेल्ट एन्ड रोड फोरममा सहभागी भए लगत्तै राष्ट्रपतिले सोमबार चिनिया समकक्षी सी जिनपिङसँग भेटवार्ता गरेकी थिइन्। चिनिया समकक्षी सीको निमन्त्रणामा राष्ट्रपति भण्डारी वैशाख 11 गते चीन प्रस्थान गरेकी हुन्। वर्षेनी सगरमाथा आरोहीको संख्या बढेसँगै सरकारले सङ्कलन गर्ने सलामी स्वरूपको राजस्व र त्यही अनुरूप शेर्पा, भरिया र सहयोगीहरूमा गर्ने खर्च पनि बढेको छ। यो सगरमाथाको देखिने आर्थिक पाटो हो, तर सगरमाथा आरोहणको प्रायोजन र आरोहण शिविरको सम्पूर्ण व्यवस्थापनसम्मका आर्थिक कारोबारमा भने नेपालको हिस्सेदारी नगण्य छ। नेपालकै गौरव सगरमाथाबाट हुने आर्थिक लाभ भने विदेशीले नै उठाएका छन्।
एकजना विदेशी आरोही सगरमाथा चढ्न आउँदा प्रति व्यक्ति 11,000 अमेरिकी डलर राजस्वका साथै आवश्यक उपकरण र सहयोगीहरूको खर्चसहित करिब 30 लाख नेपाली रुपैयाँ खर्च हुने आरोहण व्यवसायी बताउँछन्। सगरमाथा आरोहणमा प्रयोग हुने सामग्री शिविरमा टाङ्ने टेन्ट मात्र होइन, आरोहीले लगाउने पहिरन समेत विदेशमै उत्पादन हुन्छन्, जसले आरोहण खर्चको ठूलो हिस्सा विदेशमै फिर्ता जान्छ। अधिकांश आरोहीले सगरमाथा आरोहणको रकम प्रायोजकबाट उठाउँछन्। अझ विदेशी एजेन्सीले सगरमाथा आरोहणका लागि विश्वभरिबाट आवेदन आह्वान गर्नुका साथै प्रायोजक समेत खोज्छन्। ती एजेन्सीले आरोही जम्मा गर्ने, आर्थिक सम्झौता गर्ने र आवश्यक तालिम र प्रशिक्षण सबै काम विदेशमै गराउँछन्। प्रायोजकले आरोहीलाई दिने रकम कहीँ कतै खुलाइँदैन, त्यसबाट नेपाल सरकारले लाभ पाउने कुरै भएन। व्यवसायीका अनुसार आरोहणमा उठ्ने रकम मध्ये नेपालमा आउने र खर्च हुने भनेको करिब 1/3 मात्र हो।
सानो हिमालमा त त्यो चाहिँ एकदम प्रोफेसनल जेन्युन आरोहीहरू अहिले पनि उनीहरू नै आउँछ। तर चाहिँ नि स्पेसली सगरमाथामा चाहिँ अलिकति हुने खाने धनी मान्छेहरू नै आउँछ। तर उनीहरूले चाहिँ नि सर्टेन ट्रेनिङ त लिएकै हुन्छ, त्यहाँ चाहिँ नि जान सक्ने चाहिँ नि कन्डिसनमा त उनीहरू आएकै हुन्छ।
यो वसन्त ऋतुमा सगरमाथाबाट सबैभन्दा धेरै 43 करोड 52 लाख रुपैयाँ सङ्कलन भएको छ, जुन सगरमाथाका नाममा हुने आर्थिक कारोबारको नगण्य हिस्सा हो। आरोहण दलले सरकारलाई निकुञ्ज प्रवेश, स्थानीय तह प्रवेश र आरोहणको शुल्क मात्रै तिर्छन्। तर आधार शिविरदेखि सर्वोच्च शिखरमा हुने फिल्म सुटिङ, व्यावसायिक फोटो सेसन, साहसिक आरोहणका अरू पनि थुप्रै क्रियाकलाप हुन्छन्, जुन आरोहणपछि मात्र सरकारलाई जानकारी हुन्छ। पहिल्यै जानकारी गराए पनि त्यसमा थप दस्तुर लगाउने कानुन छैन।
हामीले अन्य हिमाल अनि फेरि दोस्रोचोटि उसको क्लाइम्बिङलाई रोक्यौँ भने हामीसँग आउने जुन मेन रोयल्टी छ नि त्यो पनि रोकिन सक्छ भनेर व्यापारिक प्रयोजनदेखि बाहेक अन्य उपयोगको लागि भनेर हामीले तपाईँहरू ल ठिकै छ भन्छौँ। तर कतिपय कुरा चाहिँ के पनि भइरहेछ भने जस्तो उहाँहरू कुन कुन स्पोन्सर मार्फत आइरहनु भएको छ भन्ने कुरा एजेन्सीले हामीलाई जानकारी गराइराखेको हुँदैन। एकैचोटि हामीले के देख्छौँ भने एभरेस्टमा फोटो खिच्दाखेरि उहाँहरूले लोगो राखेर खिचेको फोटोहरू देखिन्छ। अब यहाँ आइसकेपछि त्यसलाई सर्टिफिकेटमा रोक्ने कि नरोक्ने भन्ने क्वेसन उठ्छ। अब सर्टिफिकेटमा रोक्नको लागि चाहिँ हामीलाई त्यो किसिमको कानुन छैन।
विश्व सम्पदामा सूचीकृत सगरमाथामा विदेशी कम्पनीहरूको प्रभाव कम गर्दै कानुन सुधार नगरी न्यून राजस्वमै पर्यटन मन्त्रालय चुप लागेर बस्ने हो भने नेपालले हक्कै रूपमा पाउने आर्थिक लाभ पनि गुमिरहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
राष्ट्रिय मानवाधिकार आयोग ऐन संशोधन विधेयक संसदको कानुन न्याय तथा मानवाधिकार समितिमा छलफलकै क्रममा छ। आयोगको संवैधानिक अधिकार नै सङ्कुचित हुने गरी कतिपय व्यवस्था गरिएको भन्दै आलोचना भइरहेका बेला सत्ता पक्ष भने जसरी पनि विधेयक पारित गर्ने पक्षमा देखिएको छ।
विधेयकले मानवाधिकार उल्लङ्घनकर्तालाई कारबाही र क्षतिपूर्तिका लागि सरकारलाई निर्देशन दिन सक्ने आयोगको विद्यमान अधिकार नै कटौती गरी महान्यायाधिवक्ताको निर्देशन पर्खिनुपर्ने व्यवस्था प्रस्ताव गरेको भन्दै आयोगले गम्भीर असहमति जनाइसकेको छ। संवैधानिक आयोगका अधिकार महान्यायाधिवक्ताको निर्णयमा निर्भर हुनुपर्ने अवस्थालाई स्वीकार गर्न नसकिने आयोगको भनाइ छ। आयोगका पूर्व अध्यक्ष पनि अधिकार उल्लङ्घनका घटनाको स्वतन्त्रतापूर्वक छानबिन र सिफारिस गर्ने अधिकारमा सरकारले अङ्कुश लगाउन खोज्नु मानव अधिकारको अन्तर्राष्ट्रिय मान्यता विपरीत हुने बताउँछन्।
एटर्नी जनरलसँग सिधै सम्पर्क होस् र त्यो सिफारिस तिम्रो प्रमाण पुगेन भनेर महान्यायाधिवक्ताले मानव अधिकार आयोगलाई भन्ने व्यवस्था पनि राखिदियो। तिम्रो प्रमाण थप प्रमाण जुटाएर ल्याऊ भनेर फेरि उसलाई ब्याक गर्ने, उसले नि अब फेरि यही सबै काम गर्नुपर्ने जस्तो भयो। त यो चिज चाहिँ नि एउटा गलत किसिमको कामहरू भइरहेछ।
आयोगको काम कारबाहीमा कार्यकारी वा व्यवस्थापिकाको समेत प्रभाव नपरोस् भन्ने उद्देश्यले संविधानमा संसदीय समितिले समेत हस्तक्षेप गर्न नसक्ने व्यवस्था राखिएको हो। तर सरकार यो विषयलाई स्वीकार गर्न तयार नभएको त होइन भन्ने प्रश्न विधेयकका व्यवस्थाले उठाएको छ। संसदीय समितिका सभापति पनि महान्यायाधिवक्ता पनि सरकारका तर्फबाट मुद्दा चलाउने वा नचलाउने भन्ने निर्णय गर्ने अधिकारी नै भएकाले यसलाई विवादको विषय बनाउन नहुने बताउँछन्।
मध्ये कति उपयुक्त छ कति उपयुक्त छैन भन्ने कुरा हेर्ने काम चाहिँ महाधिवक्ताले गर्न सक्छ। तर राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसलाई चाहिँ गम्भीरतापूर्वक लिएर बढीभन्दा बढी कार्यान्वयन हुन सक्ने तहमा लानुपर्छ। अभियोजनको पक्षमा, अरू विभिन्न पक्षमा त राष्ट्रिय मानवाधिकार आयोगको सिफारिस अहिले पनि कार्यान्वयन भइरहेछ। आजकै मितिमा पनि राष्ट्रिय मानवाधिकार आयोग स्वयंले अभियोजन गर्ने त होइन नि।
पूर्वाग्रह राखेर मानवाधिकार आयोगलाई कमजोर बनाउन खोजिएको हो भने यसले दीर्घकालीन रूपमा लोकतान्त्रिक व्यवस्थालाई नै असर गर्न सक्नेछ। यतिखेर सत्तामा हुँदा गरेका निर्णय र कानुनी व्यवस्था भोलि प्रतिपक्ष वा सडकमा हुँदा आफ्नै लागि लोकतान्त्रिक अभ्यासमा बाधक बन्ने त होइन भन्नेतर्फ पनि सत्ताधारीहरूले विचार पुर्याउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल, हरिशरण तिमिल्सनाका साथ कृपाल गौतम र दीपक आचार्य, काठमाडौँ।
यो वर्षभित्र सबै बालबालिकालाई विद्यालयमा ल्याउने सरकारी घोषणा गफमै सीमित भएको छ। 2 साता लामो विद्यार्थी भर्ना अभियान सकिँदा 1 लाख भन्दा बढी बालबालिका अझै पनि विद्यालय बाहिर नै छन्।
सुर्खेतको झुप्रा खोलाका 119 परिवारका 400 भन्दा बढी बालबालिका विद्यालय नै जाँदैनन्। शिक्षा विकास तथा समन्वय इकाइ सुर्खेतका अनुसार जिल्लामा अझै 10% बालबालिका विद्यालय बाहिर छन्। सुर्खेतमा जस्तै देशैभर अति विपन्न र पिछडिएको परिवारका 91,000 बालबालिका विद्यालय बाहिर रहेको सरकारी तथ्याङ्क छ। सरकारले गत जेठमा 2076 सालभित्रै सबै बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउने घोषणा गरेको थियो। तर 753 मध्ये अहिलेसम्म 226 स्थानीय तहले मात्र आफ्नो क्षेत्रमा कुनै पनि बालबालिका विद्यालय बाहिर नरहेको घोषणा गरेका छन्।
हामीले विद्यालय बाहिर बालबालिका हुन नदिनको निम्ति हाम्रो अभियान हो। त्यसले कहिलेकाहीँ के हुन्छ भने कुनै समुदायमा जस्तै राउटे समुदायको बच्चाहरूलाई कसरी लिएर आउने, कुसुन्डा समुदायको बच्चाहरूलाई कसरी लिएर आउने, घुमन्ते समूह छ नि तिनलाई कसरी ल्याउने भन्ने हाम्रो चाहिँ अलिकति चुनौती त्यहाँ हो कि, किनभने उहाँहरूको त्यो घुमन्तेहरू हुन्छ नि, उहाँहरू त एकै ठाउँ बसिरहनुहुन्न, माइग्रेटेडहरू, ती चाहिँ केही पर्सेन्ट चाहिँ होइन, तपाईँको 95% त हामी कटाउन सक्छौँ नि त।
त्यसो त विद्यालय बाहिर रहेका बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउन शिक्षा मन्त्रालयले 15 वर्षदेखि भर्ना अभियान चलाइरहेको छ। तर उसको तथ्याङ्क अनुसार तराईका 8 जिल्लामै अझै 70,000 बालबालिका पढाइबाट वञ्चित छन्। विपन्न समुदायलाई लक्षित गरेर ठोस कार्यक्रम ल्याउनुको साथो भर्ना अभियानका नाममा हल्ला मात्र बढी गरेकाले सरकारी घोषणा पुरा नभएको हो।
सरकार एकातिर भाषण गरिरहेको छ गरिबी निवारण भयो, गरिबीका कारणले विद्यालयबाट हामी वञ्चित गराउँदैनौँ भनिरहेको छ भने अर्कोतिर व्यवहारमा यो कुरा लागू भएको छैन। कतिपय कुराहरू चाहिँ नि के छ त भन्दाखेरि यो व्यवहारिकतामा लागू नगरिकन एउटा राष्ट्रका नेताहरूले भाषण गर्ने कुरामा मात्रै लागू हुँदाखेरि यो कुरा अझै पुरा हुन नसकेको कारणले गर्दाखेरि ती बालबालिकाहरू विद्यालयबाट वञ्चित छन्। शिक्षाको आवश्यकता र खाँचोको बारेमा जुन किसिमले पहल कदमी सरकारले गर्नुपर्ने थियो त्यो गरेको देख्दिनँ म।
शिक्षा मन्त्रालय र स्थानीय तहले दुई छाक गुजारा चलाउनै समस्या रहेका परिवारलाई लक्षित गरेर प्रभावकारी कार्यक्रम ल्याउनु पर्ने देखिन्छ। अन्यथा सबै बालबालिकालाई विद्यालयमा ल्याउने लक्ष्य त पुरा हुँदैन नै, भर्ना भएका विद्यार्थीको बीचमै कक्षा छोड्ने दर पनि कम हुने छैन। कान्तिपुर समाचारका लागि सुर्खेतबाट कमल पन्त र क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
श्रमिकहरूको हितका लागि सरकारले अघि बढाएको सामाजिक सुरक्षा कार्यक्रममा उद्योगी तथा व्यवसायीले असहयोग गरेका छन्। सरकारले रोजगारदातालाई दर्ता हुन दिएको 3 महिनाको समयावधिमा जम्मा 2500वटा कम्पनी मात्रै कार्यक्रममा आबद्ध भएका छन्। त्यसमा पनि ठूला सङ्गठित संस्था निकै कम छन्।
देश नयाँ युगमा प्रवेश गरेको भन्दै तडक भडकपूर्ण प्रचार गरेर गत मङ्सिरमा घोषणा गरेको सामाजिक सुरक्षा कार्यक्रममा आबद्ध हुन सरकारले रोजगारदाता कम्पनीहरूलाई जेठ 15 सम्मको समय दिएको थियो। तर अहिलेसम्म जम्मा 2500 कम्पनी र तिनमा आबद्ध 4815 जना श्रमिक मात्रै दर्ता भएका छन्, जबकि देशभर 70,86,000 सङ्गठित क्षेत्रका मजदुर छन्। रोजगारदाता कम्पनी दर्ताको क्रम निकै सुस्त देखिएपछि सरकारले म्याद थपेर असारसम्म पुर्याएको छ। रोजगारदाता कम्पनीहरूको यस्तो व्यवस्थालाई मजदुर सङ्गठनहरूले व्यवसायीले इमान नदेखाएको अर्थमा लिएका छन्।
सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन अन्तर्गत सामाजिक सुरक्षा कोष गठन भयो। त्यो कोष ट्राइपार्टेट बढी छ। उद्योगपति या रोजगारदाता, ट्रेड युनियन र सरकारको समान प्रतिनिधित्व रहेको त्यो कोष छ र यो सबै योजनाहरू त्यही कोषको बैठकले निर्णय गरेर लागू गरेको हो। निर्णय गर्नेसम्म पनि सहमति गर्ने र त्यसलाई लागू नगर्ने भने यसलाई बैमानी गरिएको भनिन्छ। यो बैमानी सुरु भएको छ भन्ने हाम्रो कुरो।
कम्पनी रजिस्ट्रार कार्यालयका अनुसार मुलुकभर कुल 2,14,000 कम्पनी दर्ता छन्, तर करिब 1% कम्पनी मात्र सामाजिक सुरक्षा कार्यक्रममा दर्ता हुनुले सरकारले बाध्य पार्न नसकेको देखिन्छ। कार्यक्रम घोषणा गर्दा सरकारको योजनामा सहमत रोजगारदाताहरू पनि अहिले उद्योग व्यवसायको संरक्षण हुने गरी कानुन नै संशोधन गर्नुपर्ने भन्न थालेका छन्।
उत्पादकत्व वृद्धि गर्नको लागि चाहिने केही प्रावधानहरू अहिलेको कानुनमा केही सुधार चाहिएको छ, त्यसलाई सुधार गर्दै जानुपर्छ। दोस्रो, सामाजिक सुरक्षा कोषको आफै पनि क्षमता वृद्धि हुनुपर्छ। त्यसलाई भर्खर हामीले इस्टाब्लिस गऱ्यौँ, त्यसको complete infrastructural institutional capacity build गर्नुपर्नेछ, त्यहाँ टेक्नोलोजी ल्याउनु पर्नेछ, ह्युमन रिसोर्स चाहिन्छ या त्यसको आउटरिच पुग्नुपर्नेछ। 7वटा प्रदेश भन्यो, कम्तीमा पनि 7वटा प्रदेश, त्यो पनि सकिँदैन भने अलिकति जहाँ बढी औद्योगिक क्लस्टर्सहरू छन् त्यो प्रदेशमा त यसको अफिस पुर्याउनु पर्नेछ।
ऊर्जाशील समयभरि श्रम गरेर पनि उमेर ढल्किँदै जाँदा निजी क्षेत्रका श्रमिकहरूको गाँसबासकै समस्या हुने अवस्था अन्त्य गर्न सामाजिक सुरक्षाको अवधारणा ल्याइएको हो। नेपालमा श्रमिक र रोजगारदाताको संयुक्त योगदानमा आधारित कार्यक्रम घोषणा गर्दा उत्साहसाथ सघाउने बाचा गरेका रोजगारदाताहरूले विभिन्न बहानामा पन्छिन खोज्नु औद्योगिक वातावरणका लागि पनि सुखद सङ्केत होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, धार्मिक क्षेत्रमा बजेट खर्च गर्ने मन्त्री र सांसदको होडबाजीलाई के भन्नुहुन्छ? ए भोटको राजनीति, बी विकासको सोचै नहुनु र सी संस्कृतिको सम्वर्धन।
भोटको राजनीतिमा 59%, बी विकासको सोचै नहुनमा 24% र सी संस्कृतिको सम्वर्धनमा 17% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
गैर सरकारी संस्थाहरूले कानुन पालना किन नगरेका होलान्? ए कमजोर नियामक संयन्त्र, बी मिचाहा प्रवृत्ति र सी संस्था नै निष्क्रिय भएकाले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयका आधारमा हुने भनिएको छ। तर पछिल्लो समयमा प्रदेश र स्थानीय तहले सङ्घले आफ्नो अधिकार खोस्दै लगेको गुनासो गर्न थालेका छन्। यसै सन्दर्भमा प्रदेश 5 का सरोकारवालालाई हामीले सोधेका छौँ, तीन तहका सरकारहरू बीचको सम्बन्ध बलियो बनाउन के गर्नु पर्ला?
सङ्घले प्रदेशलाई नै के अरे समन्वयकारी भूमिका समन्वय गर्नुपर्छ उहाँहरूले अझै राम्रो प्रभावकारी बनाउनको लागि र प्रदेशले पनि स्थानीय तहलाई एकदमै कसरी प्रभावकारी बनाउने भन्ने विषयमा उहाँहरूले पनि त्यो रोल खेल्नुपर्छ।
संविधान जारी गर्दाखेरि सबै नेताहरू मिलेर संविधानमा गए, सबै सहमति गरेर गए। अहिले त्यो व्यवहारमा दिँदाखेरि सङ्घले त्यसमा चाहिँ जानी जानी आफ्नो कन्ट्रोलमा राखिराखेको छ।
स्थानीय तहले अगाडि काम बढाउन चाहन्छ र उसले काम गरिरहेछ भने ऊ यो एउटा कानुनले गर्दाखेरि, प्रदेश र स्थानीय तहको कानुनले गर्दाखेरि अल्मलिन नपरोस्, उसले आफ्ना नियम नियमावली बनाएर अगाडि बढ्न पाउनुपर्छ।
कसैले कसैको हस्तक्षेप गरेर जानुभन्दा समन्वय, सहकार्य र सहअस्तित्वको साथ अगाडि बढ्दा राम्रो हुन्छ।
संविधानलाई टेकेर नै कार्यान्वयन गर्ने भने प्रशस्तै पुग्छ।
जनता चाहिँ स्थानीयसँग डाइरेक्ट टचमा भइरहेका छन् भने अधिकार पनि स्थानीयलाई सही अनुसार स्थानीय तहमा दिनुपर्छ।
केन्द्रले अरू सङ्घलाई के अरे प्रदेशलाई र उसलाई दिएको स्थानीय सरकारलाई दिएको अधिकारमा हस्तक्षेप नगर्ने भने समन्वय भइहाल्छ।
स्थानीय र प्रदेशलाई कानुनबाट पनि बलियो बनाउनु पर्ने जरुरी छ।
संविधानले नै संवैधानिक इजलासको व्यवस्था गरेको कारणले गर्दा कुनै तहलाई त्यस्तो आफ्नो अधिकार खोसिएको भन्ने लाग्छ भने संवैधानिक रूपले नै उपचार गर्दा उपयुक्त हुन्छ।
साझा बिन्दुमा आएर समस्या समाधान गर्नुपर्ने हुन्छ।
सङ्घले प्रदेशलाई र प्रदेशले स्थानीय तहलाई सहजीकरण गर्ने तर हस्तक्षेप नगर्ने हो भने तीन तहकै सरकार बीचको सम्बन्ध सुमधुर र बलियो हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल पुलिस क्लब सङ्कटा क्लबलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले हराउँदै काकडभिट्टा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। काकडभिट्टा माविको मैदानमा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा रोकिएको थियो। दोस्रो हाफको 70औं मिनटमा पुलिसका लागि मनबहादुर परियार र सङ्कटाका लागि फोफाना फोडेले 87औं मिनटमा गोल गरेका थिए। बाँकी समय दुवै टिमले गोल गर्न नसकेपछि खेल टाइब्रेकरमा पुगेको हो। टाई ब्रेकरमा पुलिसका अजित भण्डारी, भरत शाह, तीर्थबहादुर राणा र हरि कठायतले गोल गरे भने सुमन लामाको प्रहार सङ्कटाका रक्षक राजाबाबु थापाले रोके। सङ्कटाका लागि रवि सिलवाल, टाम्पी अनेस्ट, दिनेश आले मगरले गोल गरे भने रोमन लिम्बू र लक्ष्मण रुचालको प्रहार पुलिसका गोल रक्षक रोशन खड्काले रोकेका थिए। अब पुलिसले त्रिभुवन आर्मी र थ्री स्टार क्लब बीचको विजेतासँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। सशस्त्र प्रहरी बल एपीएफ महेन्द्रनगर क्रिकेट एकाडेमीलाई 18 रनले हराउँदै सेमिफाइनलमा प्रवेश गरेको छ। सुर्खेतमा भएको लिग चरणको अन्तिम खेलमा टस जितेर पहिलो ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 143 रन बनाएको थियो। उसका लागि सुमित महर्जनले 26, भुवन कार्कीले 20, आयुष्मान बमले 15 र कमलसिंह ऐरीले 12 रन बनाएका थिए। महेन्द्रनगरका लागि आकाश चन्द र सन्तोष भट्टले समान 3-3 विकेट हात पारे। 144 रनको लक्ष्य पछ्याएको महेन्द्रनगर भने 20 ओभरमा 8 विकेट गुमाउँदै 125 रनमा अलआउट भयो। उसका लागि सन्तोष भट्टले अर्धशतक बनाए भने हेमन्त कार्कीले 30 रन जोडे। एपीएफका कमलसिंह ऐरीले 3 तथा भुवन कार्कीले 2 विकेट लिए। आयोजक कर्णाली 11, न्यू होराइजन बुटोल र आर्मी यसअघि नै सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। पर्सि हुने पहिलो सेमिफाइनलमा आयोजक कर्णाली र न्यू होराइजन बुटोल भिड्नेछन्। मनमोहन स्मृति अन्तर प्रदेश अन्डर 16 क्रिकेट प्रतियोगिता आजबाट सुरु भएको छ। उद्घाटन खेलमा प्रदेश 3ले गण्डकी प्रदेशलाई 8 विकेटले हरायो।
किर्तिपुर स्थित क्रिकेट मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ रोजेको गण्डकी 27 ओभर 5 बलमा सबै विकेट गुमाएर 79 रनमा समेटेको थियो। उसका लागि अभिषेक थापाले 22, अनित बरालले 17 र अर्जुन कुमारले 16 रन बनाए। प्रदेश 3 का लागि अजय देवले सर्वाधिक 4 विकेट लिए। 100 रनको लक्ष्य पछ्याएको प्रदेश 3ले 16 ओभर 5 बलमा मात्र 2 विकेट गुमाएर पुरा गरेको थियो। प्रदेश 3 का लागि आशिष भट्टराईले 59 र अभिषेक उपाध्यायले 35 रनमा not out रहे। हतपतको काम लतपतकै शैलीमा भए पनि 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता गत बुधबार सकिएको छ। प्रतियोगिता अवधिभर खेलाडी र अफिसियलहरूले चर्को घाम र व्यवस्थापकीय अस्तव्यस्तताको सामना त गरे नै तोकिएका खेल स्थलको निर्माण कार्य समेत पुरा हुन सकेन। तैपनि खुसीको कुरा, राष्ट्रिय खेलकुद आयोजना गर्ने जिम्मा पाएको प्रदेश 5ले 1.5 अर्ब रुपियाँ खर्चेर खेल पूर्वाधार पाएको छ। के यी भव्य संरचनालाई संरक्षण गर्ने प्रदेश 5 सक्षम होला त?
राष्ट्रिय खेलकुद प्रतियोगिता सकिए पनि करिब 36 करोड रुपैयाँ लागत रहेको नेपालगञ्जको महेन्द्र रङ्गशालाको काम अझै पूरा भएको छैन। रङ्गशाला नजिकै रहेको पौडी पोखरीको लागत 19 करोड 76 लाख हो। यो पनि निर्माणाधीन अवस्थामै छ। यही नजिकै रहेको कभर्ड हल 60 लाखमा मर्मत गरिएको हो भने सुटिङ एकाडेमी र अन्य खेल मैदान 2 करोड 86 लाखमा बनाइएको हो। यता नेपालगञ्जको शुक्र भलिबल स्टेडियम 1 करोड लागतको हो। यसबाहेक प्रदेश 5कै कोहलपुर मैदान, लमही क्रिकेट रङ्गशाला, बर्दियाको खोखो हल लगायतका पूर्वाधार राष्ट्रिय खेलकुद प्रतियोगिताकै लागि बनाइएको हो। प्रतियोगिता जसोतसो चले पनि त्यसका लागि बनाइएका पूर्वाधार भव्य छन्, जसको संरक्षणको जिम्मा प्रदेश 5ले नै पाउनेछ।
यो रङ्गशाला चाहिँ प्रदेश सरकारलाई हामीले ह्यान्डओभर गर्नुपर्छ र प्रदेश सरकारले प्रत्यक्ष आफ्नो निगरानीमा यसलाई सञ्चालन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ र यसको विकास गर्नुपर्छ। त्यस्तै साना खालका कबडलहरू भए होइन, त्यो चाहिँ स्थानीय सरकारलाई, सम्बन्धित नगरपालिकालाई त्यो ह्यान्डओभर गर्नुपर्छ र नगरपालिकाले नै त्यसको संरक्षण, त्यसको सम्वर्धन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
21 वर्ष अघि यही ठाउँमा चौथो राष्ट्रिय खेलकुद प्रतियोगिता भएको थियो, तर त्यो बेलाका पूर्वाधार संरक्षण नहुँदा आठौं राष्ट्रिय खेलकुदको मिति नै पटक पटक सार्नु पर्यो। अहिले फेरि करोडौं खर्चेर बनाइएका यी पूर्वाधार संरक्षण होलान्? प्रदेश 5 सामु प्रश्न उठेको छ।
नयाँ आर्थिक वर्ष नलागुन्जेलसम्म हामीसँग चुनौती छ, तर पनि हामी चाहिँ यसको व्यवस्थापन गर्ने आन्तरिक स्रोत परिचालन नभए पनि कोसिस हामी गर्छौँ, तर चुनौती हामी कहाँ चाहिँ नभएको होइन छ। यो अहिले टड्कारो रूपमा उठेको चाहिँ प्रश्न यही हो।
खेल क्षेत्रको विकासका लागि पूर्वाधार निर्माण महत्त्वपूर्ण हुन्छ, तर जब राष्ट्रिय प्रतियोगिता हुन्छन् करोडौं खर्चेर बल्ल बल्ल बनाइएका भौतिक संरचना लथालिङ्ग हुन्छन्। यसअघि सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि बनाइएका पूर्वाधारहरू हेरे त्यो छर्लङ्ग हुन्छ। त्यसैले यसपालि बनेका यी भव्य पूर्वाधार संरक्षणमा प्रदेश 5ले प्रतिबद्धता जनाएर मात्रै पुग्दैन, विशेष ध्यान दिनैपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ खेलकुद ब्युरोको रिपोर्ट।
फेन्सिङ धेरैका लागि नौलो खेल हो। कमै खेलिने र त्यसमा पनि काठमाडौँमा सीमित भएकाले धेरैले अझै यो खेल देख्न पाएका छैनन्। यसलाई प्रमुख सहरमा पुर्याउनतर्फ राष्ट्रिय खेलकुद परिषदले भने चासो नै देखाएको छैन।
आफ्नो इन्ट्रेस्ट पनि हुन्छ। खेल बुझ्न हेर्नलाई त रगतमै हुनु पर्यो नि त खेल।
प्रशिक्षकको यो भनाइले फेन्सिङ खेललाई राजधानीमै सीमित राख्दै आएको राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीको नियत प्रष्ट पार्छ। फेन्सिङ खेल काठमाडौँ बाहिर पहिलोपटक 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा नेपालगञ्ज स्थित महेन्द्र रङ्गशालाको कभर्ड हलमा भयो। प्रशिक्षण हल र प्रशिक्षक नभएकाले काठमाडौँ बाहिर यो खेल खेलाउने गरिएको छैन।
हलहरू उपलब्ध गराइदिनु भयो भने हामीलाई त खासै गाह्रो छैन। हामी चाहिँ अब त्यो ट्रेनिङको लागि कोचेसहरू पठाइदिन सक्छौँ। स्पेसली हामीलाई चाहिँ अब यो ट्रेनिङको लागि चाहिँ हलहरू चाहियो कि इन्डोरहरू भयो भने चाहिँ एकदम हामीले मजाले त्यो गर्न सकिन्छ।
हेर्दा सामान्य वर्गका खेलाडीको पहुँच बाहिरको जस्तो लागे पनि यो खेल खासै महँगो छैन। खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले चाहे जिल्ला तहमा पनि फेन्सिङ खेल विकास गर्न सकिने प्रशिक्षकको भनाइ छ।
लाइक पहिला सब तपाईँको सेभेन नेसनल गेम्समा चाहिँ हाम्रो जम्मा तपाईँको 4वटा 5वटा मात्र थियो, यसपालि 7वटा हाम्रो प्रदेशहरू दुईवटा पनि बढेछ होइन। त्यो भएको कारणले गर्दा कि अब बिस्तारै बिस्तारै चाहिँ यो गेम्सको चाहिँ पपुलारिटी बिस्तारै बिस्तारै भएको छ कि।
फेन्सिङबारे जानकारी नभएकाले 8औं राष्ट्रिय खेलकुदका बेला यो खेलले दर्शक नै पाएन। यो यथार्थतालाई ख्याल गरी आवश्यक पूर्वाधार विकास गरेर फेन्सिङ प्रतियोगिता र खेलाडी उत्पादनमा ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
कान्तिपुर खेल समाचार अहिले यति नै।
धन्यवाद किशन। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले सुशासन र पारदर्शिताका न्यूनतम मापदण्ड पनि पालना गरेनन्। 90% भन्दा बढी एनजीओ आइएनजीओको कारोबार कानुनी प्रणाली बाहिर। राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण योगदान गरेको मजदुर वर्ग 7 दशकदेखि आधारभूत सुविधाकै लागि संघर्षरत। श्रमिकको शक्तिलाई राजनीतिक दलले उपयोग मात्रै गरेको गुनासो। सामाजिक सुरक्षा कार्यक्रममा उद्योगीको असहयोग। मुलुकभरका 2 लाख कम्पनीमध्ये 1% मात्र सरकारी योजनामा सामेल। भारतको महाराष्ट्रमा माओवादी आक्रमण, 16 सुरक्षाकर्मीको मृत्यु, 25 सवारी साधनमा आगजनी। र च्याम्पियन्स लिगअन्तर्गत हेभीवेट टिम बीचको सेमिफाइनलको पहिलो लेग आज स्पेनिस क्लब बार्सिलोना र प्रिमियर लिग साइड लिभरपुल भिड्दै। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।